अहिले सेयरपुर च्यानलमा हुनुहुन्छ अर्थविद रेबतबहादुर कार्की। उहाँसँग नेपालको अर्थतन्त्र र खास गरी सेयर बजारसँग, पुँजी बजारसँग केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौँ। यो अब अलिकति बैङ्कको सेयरको मूल्यको कुरा गरौँ न सर। अब यो 20 वर्ष अगाडि, 30 वर्ष, 25 वर्ष अगाडि स्थापित बैङ्कहरूको सेयरको मूल्य चाहिँ अहिले बुक भ्यालुमा आउने, अनि आइपिओ अब 135, 150, 200 भनेको त त्यो त आइपिओ भन्दा सस्तोमा आयो नि बैङ्कहरूको सेयर मूल्य त्यो।
हो।
अनि त्यसले त इन्भेस्टरहरूलाई जसले सेयर किनेर बस्यो तिनीहरू त सबै घाटामा भए, अनि रिटर्न पनि नपाउने, केही डिभिडेन्ड पनि छैन भनेपछि त अब त्यो भ्यालु कम्पनी भए पनि बैङ्कहरूको सेयरमा त आकर्षण भएन नि। तपाईँले कसरी हेर्नु भएको छ अहिले बैङ्कहरूको सेयर मूल्यलाई सर?
अब ब्याङ्कको अब सेयरको सन्दर्भमा के भने अब यो वास्तव अलिकति भनौँ न लगानी गर्न अलि लेस रिस्क पनि छ भन्ने हिसाबमा पनि त्यसलाई गरिराखेको छ। र अब ब्याङ्किङ सेक्टरमै भनौँ न अब यो हाम्रो नीतिगत चाहिँ सुधार नहुँदाखेरिका उहरू पनि हुन्। जस्तो उदाहरणको लागि अब यो त्यस बेला 70% यो 70-30 गरियो भनौँ न, आइपिओमा 30मा जाने यसमा, अनि पछि के भने अब 20औँ 30औँ अब 40 कति 41 42मा यो नबिल अनि केही पछाडि स्टयाण्डर्ड चार्टरहरू आयो गर्दाखेरि अहिले 40 भनौँ न, अब झन् 37 38 वर्षै भइसक्यो यिनीहरू आएको। अब यो त के भन्नुहुन्छ भने अब त्यसलाई चाहिँ त्यस बेला म स्टक एक्सचेन्ज हुँदाखेरि हामीले के यो बजारलाई अलिकति ठुलो बनाउनु पर्यो। अब यहाँ बजार पुँजीकरण भनेर अब आइपिओमा जो बजारमा मार्केटमा आउँछ त्यति किनबेच गर्ने मात्रै त्यो वास्तविक बजार पुँजीकरण हुन्छ क्या। यहाँ त जम्मैको पुँजीकरण निकाल्ने गरेर हामीले उयोहरू गर्छौँ। अनि बजार अति सानो भयो भनेर त्यसलाई 70बाट 30 झारेर होइन 70 80 19% गरेर 51% राख्ने अरू गर्ने भन्ने हिसाबले गरियो। र अनि
प्रमोटर सेयरको कुरा गर्नुभएको छ नि?
प्रमोटर सेयर, अनि मैले त्यही भन्दैछु। अब त्यसलाई चाहिँ के भने अनि पछि फेरि त्यसलाई चाहिँ के भने अब धेरै कति उसम्म अब अरू देशमा त अब त्यो ब्याङ्कहरू स्थापना गरिसकेपछि जस्तो अब विकसित देशहरूमा चाहिँ अब नीतिगत स्थिरता इत्यादि धेरै चिज छ। अनि त्यसैले अर्कोमा सर्टेन के अरे मलाई लाग्छ वर्ष दिन पनि केही कुर्नै पर्दैन होइन, तुरुन्तै गर्न सक्छ। तर त्यस्तो गर्न सके तापनि जस्तो इन्डिया जस्तो उसमा चाहिँ 2-3 वर्षमा चाहिँ त्यसलाई यता के अरे पब्लिक सेयर सर किनबेच गर्न पाउने हुन्छ। अब यहाँ त 20औँ अब 40औँ वर्षसम्ममा पनि तपाईँको त्यो 50-51% एज it is रहने। अब त नयाँ डेभलप गरेर त्यो गर्न सक्ने त्यसलाई चाहिँ बजारमा जाने किसिमको व्यवस्था गरेको पनि कति भयो, झन् झन्डै 10 कति 8 वर्ष कति भइसक्यो पछि अहिले 10। अनि त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने त्यो ऐनमा चाहिँ यसरी पुँजी बजारको विकास र ब्याङ्किङ विकासको लागि स्थिरतालाई हेरेर अनि त्यसको ऊ चाहिँ सेयर चाहिँ नेपाल ऊ बजारको अवस्था हेरेर नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई क्रमशः पब्लिकमा चाहिँ गर्नुपर्छ भनेर गरेको व्यवस्था पनि राष्ट्र ब्याङ्कले लत्याएर त्यो के अरे त्यो अहिलेसम्म ल्याउन दिएको छैन। अब त्यो बिस्तारो त्यसलाई चाहिँ ठिक छ, अब 50-51%मा तपाईँ अब भनौँ न वर्षको 5-5% किसिमको चाहिँ पब्लिकमा जाने गर्दै किसिमको गऱ्यो भने पनि त तपाईँको धेरै अनि बिस्तारै त्यसलाई चाहिँ स्थायी ऊ पनि हुन्थ्यो। अब एकैचोटि दिँदाखेरि चाहिँ त्यसले बजारलाई ठुलो असर गर्छ। तर भनेपछि त्यसको चाहिँ स्कोप त भयो नि त। अब त्यहाँ कति त तपाईँ यो ब्याङ्किङमा लगानी, ब्याङ्किङ वित्तीय क्षेत्रमा लगानी गर्ने त्यो समाजसेवा गरेको त होइन, उसले निजी क्षेत्र भनेको नाफाकै लागि हो नि। तर अब के भने हामी चाहिँ अब लिबरलाइज पोलिसी भन्छौँ अनि अनावश्यक हिसाबले हस्तक्षेप गर्छौँ, अनि त्यस पछाडि भएको नियम अलि एडभान्स सोच भएर बनाएको नियमलाई पनि हामी चाहिँ कार्यान्वयन गर्दैनौँ। अब त्यसमा राष्ट्र ब्याङ्कले अब अहिले चाहिँ त्यो त कुरै नगर्नुहोस्, त्यो त हुँदै हुँदैन भन्ने खालका कुरा ब्याङ्किङ सेक्टरका मान्छेहरूले भन्ने उयोहरू सुन्छ। र अनि अर्को फेरि के भने अब यहाँ त के भने अब अलिकति अब सुरुमा जोसित थियो त्यो भएर लगानी गरे, धेरै ब्याङ्क वित्तीय संस्था पनि आए होइन, उसको हिसाबले तत्काल ल्याइसकेपछि बिस्तारै त्यसलाई गर्ने हिसाबको थियो। अब अहिले चाहिँ अब तपाईँ के भने 81 अब जस्तो अहिले चाहिँ के भने व्यवसाय र ऊ छुट्याउने नाममा वाथुत्तै बजार के अरे यो ब्याङ्कलाई नै सिद्ध्याउने जस्तो क्या, त्यसलाई बिस्तारो ल्याउनुपर्छ। त्यो पनि दुईवटा थट छ क्या, एउटा जापानी र बेलायती मोडेल फरक फरक गर्ने भन्ने, अनि अर्को चाहिँ के अरे अन्य अन्य देशहरूको मोडेलको हिसाबमा पनि अनि त्यो पुरै गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यसले 2/3 छ क्या।
सर
अनि तर हामी चाहिँ के भने 81 अब एउटा भइरहेको उसमा चाहिँ झन् अझ उथल पुथल गर्ने जस्तो हिसाबमा चाहिँ धेरै गर्दाखेरि अनि ब्याङ्किङ सेक्टर चाहिँ अनि त्यो अलि तपाईँ स्थिर भएर त्यो धेरै गर्न नसकिरहेको र अलिकति यसको नियमन पनि कडाइ भएर पनि हो भन्ने मलाई लाग्छ।
सर अलिकति पछाडि बसिदिनु है तपाईँ, त्यो अनुहारलाई क्यामेराले उ गर्यो, अलिकति पछाडि बसिदिनु।
ए हस्
हस् सर। अनि यो होइन, बैङ्कको अहिलेको सेयर मूल्य भनेको नि त्यो 100 रुपियाँमा 150 रुपियाँमा आएपछि त त्यो चाम त त्यो जुन सेयर मूल्यमा जुन चाम छ त्यो त बैङ्कप्रतिको आकर्षण नै ध्वस्त भयो नि त सर।
हो त, सही हो नि, सही हो नि। अब तपाईँ के भने अब स्टयाण्डर्ड चार्टरले हेर्नु न कहाँ पुगेको थियो, 4500 भएको चिज अब ऊ पायो भने छोडेर हिँड्छु भन्छ, अनि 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 मान्छेहरूले लिन्छ सेयर। त्यस पछाडि के भने अब तपाईँको के भने उसको हिसाबले अब ब्याङ्किङ सेक्टरबाट वास्तविक चाहिँ अब अन the whole जस्तो जुन यो प्राथमिक क्षेत्र इत्यादि जाने कुरो त जानुपर्छ, राम्रो कुरो हो, तर यो त कमर्सियल ब्याङ्क हो, कमर्सियल ब्याङ्क हो भन्ने बिर्सिएर इन्फ्रास्ट्रक्चर ब्याङ्क जस्तो गरेर सारा लाद्ने त होइन नि त। यसलाई त तिमीहरू ल यस्तो किसिमको चाहिँ सिधै विकासलाई प्रभाव पार्ने यस्ता खालकामा चाहिँ प्राथमिकता क्षेत्र यिनीहरूमा चाहिँ लगानी गर्छौँ भने हामी प्रोत्साहन दिन्छौँ, ट्याक्सको हिसाबले प्रोत्साहन दिन्छौँ र यता चाहिँ क्यापिटल एडेक्वेसी अथवा राष्ट्र ब्याङ्कले मौद्रिक नीति थ्रु दिन्छ भनेर गर्नुपर्ने चिज जबरजस्ती गरेको छ, जसले गर्दा त्यो गर्न नसक्नेले के त्यसमा प्राथमिकमा लगानी गर्न नसक्नेले यो जरिवाना तिरिरहेछ। अनि भनेपछि स्टयाण्डर्ड चार्टरले कसरी नाफा कमाउन सक्छ? अरू ब्याङ्कहरूलाई पनि त्यत्तिकै समस्या छ, त्यहाँ बाध्य भएर लगानी गरेका छन् र अब त्यहाँ कृषि तपाईँ उद्योग यिनीहरूमा उनीहरूको विशेषज्ञता छैन नि त, त्यस कारण चाहिँ हामी त्यसको चाहिँ हामीलाई त्यसलाई कम्पलसरी नगर्नु भन्ने उनीहरूको सिद्धान्त हो। तर यहाँ त नेपालमा त ब्याङ्कका मान्छेहरू नियमनको अगाडि बोल्न पनि सक्दैन, ठिक कुरोलाई पनि यो सेतो छ भने चाहिँ सेतै छ, ए सेतो कालोलाई सेतो भन्यो भने यो कालै सेतै छ भन्ने जस्तो हिसाबको राष्ट्र ब्याङ्क नियमन कति त म पनि नियमनमा पनि बसेको, राष्ट्र ब्याङ्कको नियमन बसेँ, धितोपत्र बोर्डको नियमन बस्यो, अब बजार पनि सञ्चालन गर्यो, ब्याङ्क पनि स्थापना गरियो होइन। तर के भने हामी त्यो रेगुलेटरको हाम्रो मानसिकता कस्तो छ भने रेगुलेटर भएपछि जम्मै कुरा हामीलाई आउँछ, सबै केही अध्ययन गर्नु पर्दैन।
हो,
अनि उदार आर्थिक नीति लागू भएको मुलुक अथवा हामी यो क्षेत्र भन्ने बिर्सन्छौँ, अनि हामी चाहिँ नियन्त्रणमुखी गर्छौँ होइन। नियन्त्रणमुखी भइसकेपछि अनि त्यहाँ चाहिँ अनि त्यस पछाडि सुपरभिजन पनि कति त रिस्क बेस सुपरभिजन नगर्ने, त्यस पछाडि त्यो पनि चाहिँ के भन्छ त्यसमा चाहिँ के अरे फेयर सुपरभिजन नगर्ने। अब यस्तो यस्तो हिसाब भएपछि अनि त्यस पछाडि चाहिँ अनि अन the whole बजार बढ्ने इत्यादि नाफा कमाउने ऊ हिसाबमा त अर्को हुन्छ। अनि र अर्को के भने अब यो ब्याङ्किङहरूले पनि अब यो एभरग्रिनिङ लोन मार्फत सधैँ नाफाहरू देखाउने, त्यहाँ तपाईँ अहिले नै यो निष्क्रिय कर्जा अब पहिलेको हिसाबले डबल भएको छ, तैपनि के भने त्यो तथ्याङ्कै अब विकसित देशमा चाहिँ तपाईँको 5% भन्दा तल भयो भने राम्रो मानिन्छ, के अरे विकासोन्मुख देशमा 5 देखि 10% हुने, यहाँ राष्ट्र ब्याङ्कले तथ्याङ्क देखाउँछ 1% 2%। अनि भित्र यथार्थ तपाईँ यता एभरग्रिन लोनको उहरू छ, अनि जम्मै चाहिँ तथ्याङ्कहरू कति हिसाबले त्यहाँ के हुन्छ भनेदेखि त्यो ब्याङ्कले पठाउने निष्क्रिय कर्जा सबै तथ्याङ्कहरू रेगुलेसनमा चाहिँ राम्रो हेर्दै हेरिन्न, त्यो चाहिँ त्यसलाई त्यसै गर्छ। अनि त्यो कम भयो भने चाहिँ राष्ट्र ब्याङ्कले अझ उल्टो गौरव गर्ने, त्यसलाई यो गल्ती भएर भएको भन्ने छैन कि। अब यस्तो यस्तो हिसाबले पनि अनि ब्याङ्किङ सेक्टरकोमा पनि अलिक विश्वास नभएको हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ।
गभर्नरले केही दिन अगाडि चाहिँ हामीले 40% भन्दा बढी चाहिँ कृषि क्षेत्र, ऊर्जा, हाइड्रो पावर लगायत गरेर 40% भन्दा बढी चाहिँ एउटा निर्देशित कर्जा प्रवाह गर्न भनेका छौँ बैङ्कहरूलाई भनेर भन्नुभयो एउटा औपचारिक कार्यक्रममा नै। अघि तपाईँले भनेको कुरासँग त्यो जोडिन आउँछ। अब बैङ्कहरूले, अब राष्ट्र ब्याङ्कले एउटा काहीँ अब भनौँ न केही प्रतिशत तोक्ने कुरा अलग होला, नत्र बैङ्कहरूले त कसरी त्यो उनीहरूले प्रफिट निकाल्न सक्छ त नि? केन्द्रीय बैङ्कले नै सबै चाहिँ यहाँ यहाँ लगानी गरेर भनेर सबै कर्जा तोकिदिने हो भने उनीहरूले कसरी प्रफिट कमाउन सक्छ?
त्यही त। त्यसमा के छ भने वास्तविक अब विकासोन्मुख देशको विकास गर्नुपर्छ, त्यो सही हो, तर त्यसको पनि त्यो मुख्य कारण हुनु पर्यो। जस्तो इन्फ्रास्ट्रक्चर ब्याङ्क छ नि, हो त्यो थ्रु चाहिँ सरकारले त्यो थ्रु गराउनु पर्यो, अथवा यसबाटै गराउनको लागि हो भने अब यसबाट गर्न त यसलाई पनि उसले उचित भएको देखेको हिसाबले त आफ्नो इच्छाले चाहिँ गरोस्। अझ इच्छा भन्दा पनि उसलाई चाहिँ प्रोत्साहनमूलक पोलिसी दिनु पर्यो क्या। प्रोत्साहनमूलक भन्नाले अब यदि चाहिँ ल प्राची अन्तर्गत लगानी गऱ्यो भने यस्तो यस्तो हामी सुविधाहरू दिन्छौँ भन्ने हिसाबको मौद्रिक नीति मार्फत सुविधा, कर मार्फत सुविधा। अब अझ त प्राचीमा लगानी त कसो गर्नुपर्ने भने अझ कम हाई रिस्क कम ब्याज दरमा लगानी गर्नु पर्यो। हेर्नुहोस् है ब्याङ्कलाई कस्तो ट्र्यापमा पारेको छ होइन। अनि त्यस्तो खालको उसले गर्दाखेरि र जब कि हामीले म आइएमएफ उसमा थिएँ होइन, हामी चाहिँ वित्तीय क्षेत्र सुधार सहित पिआरजिएफ प्रोग्राम लागू गरेका थियौँ। अनि त्यस बेला वर्ल्ड ब्याङ्क र आइएमएफको मान्छेले के भन्यो भने कि तिमीहरू यो इन्टरनेसनल ब्याङ्किङ नचलाऊ, यदि चलाउँछौ भने त्यो नियमअनुसार चलाऊ। नियमअनुसार चलाऊ भनेको चाहिँ don't interfere too much to this commercial bank. अब त्यस्तो छ भने छुट्टै ब्याङ्क स्थापना गर अथवा चाहिँ प्रोत्साहनमूलक नीति ल्याऊ। ठिक छ, यो डेभलपिङ कन्ट्री, डेभलप कन्ट्रीमा त लगाउन मिल्दैन, तर डेभलपिङ कन्ट्री भएको कन्टेक्समा चाहिँ यो जुन चाहिँ विपन्न वर्ग कर्जा छ त्यो चाहिँ जुन 3%, 4%, 5% थियो नि हो, त्यो चाहिँ लाउनु उनीहरू मानेर भएको चिजमा पछि राष्ट्र ब्याङ्कले चाहिँ यो प्राची चाहिँ बढाउँदैमा सारा उत्पादनमा हुन्छ भन्ने किसिमले गर्यो। जसले गर्दाखेरि के भयो त भन्दाखेरि अब भनौँ न 10 वर्ष अगाडि रेसियो अफ यो ब्याङ्किङ क्रेडिट टु जिडिपी चाहिँ 47%बाट करिब करिब 97-100% भयो। तर यता चाहिँ ग्रोथमा के हो त भन्दाखेरि 0.3 पनि उसको चाहिँ योगदान छैन भने भर्चुअली जम्मै चाहिँ अनप्रोडक्टिभहरूमा चाहिँ यो घर जग्गा सग्गा इत्यादिहरूमा चाहिँ गयो र त्यसोमा गए पनि नाम मात्रको गयो क्या, नाम कृषिमा गयो तर काम केही पनि भएन, किनभने यिनीहरूको विज्ञता छैन, त्यो अनुसार चाहिँ उनीहरूले त हेर्न सक्दैन नि त। अब यस्ता खालका कुराहरूमा चाहिँ सेन्ट्रल ब्याङ्क चनाखो छैन, खालि त्यो ओभर उसमा हेर्छ। अब आइएमएफले पनि त वास्तव हेर्नुपर्ने त यस्तो चिज हो नि त। यसो गरिसकेपछि why you are doing this thing भन्नुपर्ने, उल्टो उल्टो चाहिँ यिनीहरू चाहिँ हाम्रो डेभलपिङ कन्ट्री हामी यो गर्छौँ विकासको लागि भन्छ। र 60 वर्षमा यदि त्यो सबै उ भयो भने 60 वर्षमा तपाईँको जिडिपी ग्रोथ चाहिँ 4%को एभरेजमा हुनसक्छ होइन। यस्ता धेरै कमी कमजोरी छन् क्या, हाम्रो स्ट्रक्चरल समस्या छ, जसले गर्दाखेरि चाहिँ यस्ता खालका उहरू चाहिँ अब अस्ति केही अगाडि मैले नेपालका खास गरेर ब्याङ्किङ, पुँजी बजार र यो इन्सुरेन्स नियमनकर्ताको कसरी यसमा कसरी विचलन आएको छ, कस्तो छ क्षमता, कति योग्य नै नभएका मान्छेहरू अब रेगुलेटर भइरहेका छन् भनौँ न। यस्तो यस्तो हिसाबमा गर्दाखेरि धेरै ठुलो समस्या छ क्या। र अनि यहाँ त के छ भनेदेखि म आइएमएफमा काम गर्दाखेरि अनि एकजना अमेरिकन प्रोफेसरले भन्थ्यो क्या, हामी त यो लिबरलाइज पोलिसी त गऱ्यौँ, तर के हो भने त्यहाँ चाहिँ खास गरेर हाम्रो रेगुलेटरहरूको उसमा चाहिँ अहिले पनि त्यति सुधार भएको थिएन। अनि के भन्छ भने रेगुलेसन चाहिँ गऱ्यौँ, लिबरलाइज पोलिसी गऱ्यौँ, तर तिमीहरूको त्यो पहिलेदेखिको चाहिँ कन्ट्रोल गर्ने नीतिमा चाहिँ परिवर्तन भएन त्यो, अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सुधार नभएको भन्थ्यो कि। अहिले एक्ज्याक्ट नेपालमा त्यही छ, चाहे तपाईँ राष्ट्र ब्याङ्क भन्नुहोस्, पुँजी बजार भन्नुहोस्, यता तपाईँ बिमा भन्नुहोस् होइन, अरूमा पनि त्यो छ। अब अनि अर्को के छ भने रियल सेक्टर किन यसमा आउँदैन भन्दाखेरि रियल सेक्टरलाई तपाईँ यो ट्याक्सको ब्राकेटमा लिएर आउनुहोस्, सबै हामीले ल्याउन सक्यौँ भनेदेखि त्यो चाहिँ यता आउँछ। अब अहिले त के भने ट्याक्स छुटको हिसाबले अब इन्फर्मल सेक्टर जस्तो भएर मजाले अब भनौँ न प्रभाव पारिरहेका छन् उनीहरूले होइन, विभिन्न एकाउन्ट गरेर, अनि कसरी आउँछ यहाँ? अनि यता आए पनि त्यो ऊ नगर्ने, अनि धितोपत्र बोर्डले मात्रै अनि त्यसलाई कसरी नियमन गर्न सक्छ? हामीले त त्यहाँ चाहिँ धेरै किसिमका चाहिँ प्रावधानहरू, कोड अफ कन्डक्ट इत्यादि गरे तापनि त्यो वास्तवमा चाहिँ सुधार हुन नसकिरहेको छ।
जस्तो अब हेर्नु न, बैङ्कहरूको नेपालको बैङ्कमा चाहिँ हेर्ने हो भने म एउटा त्यो अब बैङ्कले लोन दिने कसलाई भन्दा सम्पत्ति हुनेलाई हो भन्दा सम्पत्ति जोसँग छ त्यसले लोन लिने हो नेपालको ब्याङ्किङ सिस्टममा।
हो।
अब फेरि अब अर्को नियम हेर्नुहोस्, एक अर्ब रुपियाँको कर्जा सेयर हुनेले 15 करोडभन्दा लोन लिन नपाउने, 20 करोड संस्थाले 20 करोडभन्दा लोन लिन नपाउने। अब बैंकिङ सिस्टमलाई चाहिँ कस्तो बनाएको छ भने सम्पत्तिमा मात्रै, धितोमा मात्रै लोन दिने। अनि अर्को केन्द्रीय ब्याङ्कले बनाएको नियम के छ भनेदेखि 1 अर्ब सेयर हुनेले 15 करोडभन्दा सेयर लिन पाउँदैनौ, के अरे 15 करोडभन्दा लोन लिन पाउँदैनौ भन्ने, अथवा अरू कुनै उसमा पनि त्यही छ। भनेपछि सम्पत्ति हुनेले नेपालको ब्याङ्किङ सिस्टममा जोसँग सम्पत्ति छ त्यही धितो राखेर उसले लोन लिने हो। अनि चाहिँ त्यही धितो राखेर तिमीले यतिभन्दा लोन लिन पाउँदैनौ भन्नुलाई चाहिँ के भन्ने?
अब यो कस्तो भन्नुहुन्छ भने अहिले पनि मलाई लाग्छ घर जग्गा इत्यादिको उसमा 2/3 भनौँ न 66-67% कर्जा त्यसमा मात्रै गएको छ। त्यो प्रोजेक्ट लोन भनेको छ नि, त्यो चाहिँ उनीहरूले हाई रिस्क मान्छ। वास्तविक काम गर्नेले त कुनै अवस्थामा हुने बाहेक त्यसमा इन्सुरेन्स गरेर अब त्यस्तोमा लगानी गर्नुपर्नेमा हेर्नुहोस् यत्रो विकास भयो त त्यो ब्याङ्किङ सेक्टरको पनि धेरै कमजोरी छ क्या वास्तविक। जस्तो अब यही यो लघु वित्तको भन्नु न, अब त्यसमा नियमनको त छँदैछ। अब यो प्रयोगकर्ताहरूले पनि त मल्टिपल फाइनेन्सिङले जथाभावी प्रयोग गरे नि त आज त्यो समस्या आयो। त्यसैले यहाँ अब यता ब्याङ्किङ सेक्टरले उसलाई हेर्ने तरिका नै भएछ वास्तविक। अब अहिले हेर्दाखेरि नाफा उनीहरूले अब जस्तो जुन बेला तपाईँको यो कोभिडको टाइममा जुन हिसाबले यो खालि ब्याङ्किङ सेक्टरलाई ब्याङ्किङ सेक्टर थ्रु दिने गर्यो, त्यो तल्लो गरिबहरू त जसले ब्याङ्किङ सेक्टर जो उसबाट 1/3 त अझै ब्याङ्किङ सेक्टरमा आबद्ध छैन, अब त्यस्ता मान्छेलाई त कुनै पनि सुविधाहरू भएन। अनि एकचोटि चाहिँ भत्तै सुविधा दिए जस्तो, त्यस पछाडि अनि फेरि चाहिँ जस्तो अहिले नै भनौँ न एक किसिमको मन्दी जस्तो छ होइन। यो खास गरेर एग्रिगेट डिमान्डको हिसाबले चाहिँ इन्भेस्टमेन्ट डिमान्ड कम छ, कन्ज्युमर डिमान्ड कम छ, इन्कमको भएको हिसाबले ओभरअल त्यसको असर चाहिँ अहिले परिरहेको छ। अब अहिले सर्टेन एक्टिभिटिजहरू बढाएर नियमनहरू इत्यादि अलिकति चाहिँ खुकुलो बनाएर सट्ट भइसकेपछि अनि बिस्तारो त्यसलाई चाहिँ अनि तपाईँको के भने त्यो आफ्ना नि सट्ट भइसकेपछि अनि फेरि ब्रेक लगाउने हाम्रो ऊ छ, त्यो बिस्तारै पो त्यो लगाउनु पर्छ। जस्तो अब अहिले हेर्नु यहाँ त अनि के छ भने जस्तो अहिले आइटीको राम्रो ऊ छ, 65 अरबको निर्यात भयो गत आर्थिक वर्षमा। अनि अब 65 अरब निर्यात चाहिँ कुन चाहिँले कति निर्यात गरौँ, अनि त्यसमा चाहिँ ट्याक्सको हिसाबले भयङ्कर अब यो त राम्रो छ भने त्यसलाई चाहिँ ट्याक्स मार्केट चाहिँ के अरे त्यसलाई चाहिँ डिस्करेज गर्ने पोलिसी छ भनौँ न। अब यस्तो हिसाबको भएपछि अनि कसरी चाहिँ त्यो हुन्छ र ब्याङ्किङ सेक्टरमा देख्दा तपाईँको यो नाफासफा कमाएर भनिराखेको जस्तो देखिए तापनि अब के भने यो चाहिँ वास्तवमा चाहिँ सिस्टमिक ठुलो रिस्कमा चाहिँ ब्याङ्किङ सेक्टर छ। अब आइएमएफले पनि अहिलेको प्रोग्राममा के हो भने यो राष्ट्र यो जुन बाहिर जुन एनपिएल देखिएको छ अन the whole उसमा चाहिँ ठुला कम्तीमा 10वटाको चाहिँ उसैले इन्टरनेसनल अडिटरबाट अडिट गराउनुपर्छ भनेर किन गर त भन्दाखेरि त्यो यहाँको उसमा विश्वसनीय छैन। त्यसैले अब यस्ता यस्ता उहरू छन्। अनि यो तपाईँ एभरग्रिनिङ लोन पोलिसी छ जुन कुरो राष्ट्र ब्याङ्कले आँखा चिम्लिरहेको छ, अब कस्तो तथ्याङ्क आयो के गर्यो राम्रो नहेर्ने यो हुँदाखेरि। अनि अब अर्को के भने फेरि राष्ट्र ब्याङ्कको बारे यस्तो कति कमजोरी छ भनेदेखि त्यो सुझाव लिने होइन, के कमजोरी छ अनि त्यसमा त के हुन्छ रेगुलेटर बस्ने हुनाले भने इभन हामी नै बढाउँदा के यस्तो यस्तो राम्रो भयो, अब अहिले 6 महिनाको यस्ता यस्ता भयो, राम्रो राम्रो त राम्रो भयो, त कमजोरी के छ भन्नुहोस् न भनेर भन्थ्यौँ क्या हामी। त्यो हो नि त तरिका। यहाँ त कमजोरी भन्यो भने रिसाउने क्या उसमा चाहिँ होइन।
रिसाउने रहेछ। म
कमजोरी भन्यो भने त उनीहरूले भन्नुहोस् भन्नुहोस् के के छ, अब हामीले त प्र्याक्टिकली थाहा हुँदैन भन्नुहोस्, अनि हामी त्यसलाई सुधार गर्छौँ। सुधार गऱ्यो भने त राष्ट्र ब्याङ्कले गर्यो अथवा धितोपत्र बोर्डले गर्यो, सरकारले गर्यो भन्छ, जसले गर्यो त्यसैले गर्यो भन्छ नि, फलाना त्यो सुझाव देखेर गरेको त भन्न त भन्दैन नि होइन। त्यो क्रेडिट हुने चिज पनि they are losing. ओहो राष्ट्र ब्याङ्कको पोलिसी कस्तो राम्रो, हाइली एप्रिसिएबल भन्ने हिसाबमा त होइन। अनि त्यसले गर्दाखेरि के भने होल यो ब्याङ्किङ अब अहिले त भनौँ न तपाईँको सहकारी यो लघुवित्त अब गरिबी उसमा चाहिँ लघुवित्तले वास्तव धेरै राम्रो, किनभने त्यो उसमा धेरै राम्रो गरिरहेको, किन यहाँ त धेरैवटा प्रयोग गरेर असफल भएर यो यसलाई चाहिँ बङ्गलादेशी मोडेल गरेर सफल बनाएको। अब अहिले त्यही त्यही किसिमको अवस्था। नेपालबाट त गरिबै गइसक्यो भने जस्तो हिसाबले सबै अब रेमिटेन्सबाट अलिअलि आएको छ, अब 1400 चान्स फर्काइदिनु भएको छ। त्यसैमा 1974मा दक्षिण कोरिया र हामी उही अवस्थामा चाहिँ 150 100 डलर चान्स ऊ थियो। अब ऊ कहाँ पुगिसक्यो, हामी कहाँ छौँ अब। अनि अब यस्तो छ स्थिति। अनि भ्रष्टाचार ऊहरू जम्मै चाहिँ नीतिगत विचलन बिचौलिया। अब यहाँ के भनौँ न, यस्तो यस्तो भइसक्यो।
एउटा कुरो यो बैङ्कमा जुन स्प्रेड दर तोकेछ नि सर, यो जुन निक्षेप र कर्जाको बिचको, त्यसले खासमा बैङ्कको नाफा घटाएको त्यसले हो नि त।
हो, अब त्यसमा पनि हेर्नुहोस् है, अब म तपाईँलाई चाहिँ अलिकति हिस्टोरिकल कुरा नै गर्छु। त्यो पहिलोचोटि अब यहाँ के भने ब्याङ्किङ सेक्टर नै अलिक कमजोर छ। पहिले त 47 सालदेखि हामीले फ्री हिसाब उनीहरूले तोक्ने गऱ्यौँ होइन, गरियो। गरेपछि पछाडि त के भयो भने त्यही निक्षेपमा एउटालाई वर्ष दिनको 8 दिएको छ, अर्कोलाई 1200मा दिएको छ। त्यस्तो किसिमको डिस्पेरिटी क्या आफ्नो चाहिँ उ थियो। अब जस्तो अमेरिकामा पनि तपाईँको एकजनालाई 4% ब्याज छ, अर्कोलाई 6% यो खास गरेर कर्जा दरमा चाहिँ होइन, कर्जा दरमा चाहिँ त्यो गर्छ नि त, किनभने उसको चाहिँ क्रेडिट हिस्ट्री हेरेर होइन। तर त्यहाँ त के भन्नुहुन्छ भने कुना नहेरिकन आफ्नै हिसाबले गरेपछि अनि त्यसलाई चाहिँ 0.5% बिन्दुभन्दा गर्न पाउँदैन डिपोजिट के अरे यो डिपोजिट इत्यादि भनेर गरियो। अनि अब अनि त्यसैमा बेला के भने 56-57 कुरो है, 56-57मा पहिलोचोटि राष्ट्र ब्याङ्कले सुझाव, त्यस बेला म रेगुलेसनमै थिएँ होइन, एउटा इन्ट्रेस्टिङ। अनि अब अलिकति यो इन्ट्रेस्ट स्प्रेडको पनि लगाएर अलिकति यिनीहरूलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो भनेर हामीले त्यो सुझाव गऱ्यौँ। अर्थ मन्त्रालयले बजेटमै उल्लेख गर्छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने राष्ट्र ब्याङ्कले गर्नेछ भनेर चाहिँ। अनि पछि त्यो उसलाई त्यसलाई रेगुलेट गर्ने सन्दर्भमा चाहिँ अब कसरी रेगुलेट गर्ने सुझाव त दियौँ हामीले भन्ने सन्दर्भमा चाहिँ अनि हामीले चाहिँ त्यसलाई के गर्यो भने वेटेड इन्डेक्स चाहिँ यो इन्डेक्स बनाएर चाहिँ हामीले उयोहरू गऱ्यौँ। अनि गरेपछि त के समस्या भयो भने उनीहरूले चाहिँ अब 4.5% मेन्टेन गर्नुपर्छ भनियो होइन, भरे आउँदाखेरि त 3देखि 8.5सम्म आयो होइन। त्यो विभिन्न किसिमको चाहिँ जुन प्र्याक्टिकली जुन उनीहरूले गरिराखेको त्यो हिसाबमा भएपछि त्यो तथ्याङ्क जब हामीले रेगुलेट गऱ्यौँ, तर यो हामीले चाहिँ यसरी गर्नु नहुने चाहिँ कमजोरी भयो भनेपछि हामीले त्यसलाई चाहिँ ब्याक गरेर यसलाई चाहिँ के भन्छ यसलाई अप्सनल हिसाबमा चाहिँ यो पनि एउटा इन्डिकेटरको हिसाबले भनेर गरियो होइन। अब अहिले बारम्बार त्यसैमा लागेर त्यो अब अरू चिज उहरू छैन। अनि हामी चाहिँ के के कडाइ र उहरूको मात्रै प्रावधान गर्ने, त्यसलाई प्रयोगसँग राम्रोसँग नहेर्ने, अनि त्यो हिसाबले भएर त्यसैले यो पनि वास्तव त्यस्तो हिसाबले यो लगाएर भनौँ न अरू नियमनहरू भइसकेपछि यो यसरी तोकिराख्नु पर्ने होइन। अनि त्यही सन्दर्भमा म अनि यहाँ अमेरिका यता उता जर्मनी पनि हेरेँ, अनि तिमीहरूको के छ इन्ट्रेस्ट रेट भने त युसी यो त हाम्रो त 0.5 सम्म पनि हुन्छ भन्छ क्या। अब त्यस्तो हिसाबले उनीहरूले केही तोकेको छैन। तर अब हामी यहाँ त के भने अब यो के अरे यो अनिवार्य राख्नुपर्ने अनि अनिवार्य लगानी गर्ने यस्ता यस्ता प्रावधानले हो नि त होइन। त्यसैले त्यसलाई पनि वास्तव त्यस्तो कडाइको साथ हेर्ने भन्दा अरू नियमन थ्रु गरेर त्यो कुनै hard and fast standard international ऊ पनि त्यो छैन। त्यसले गर्दा त्यसो गर्नुपर्नेमा त्यस बेला सुरुवात गऱ्यो, पछि फेरि त्यसैलाई कम्पलसरी गरे क्या। यस्तो आफूले रेगुलेसन कमजोरी हुनसक्छ नि त होइन प्र्याक्टिकली हिसाबले, किन त्यो नयाँ आइरहेको, तर कमजोरी भइसक्यो त्यसलाई ब्याक गर्नुपर्छ, त्यसलाई कुनै इस्यु बनाउने होइन क्या। त्यस्तो हिसाबको कुराहरू चाहिँ गर्नु छ। अब हामी कहाँमा चाहिँ त्यो खालको हो, यसले लागू गरिसके पछाडि एक त पर्याप्त होमवर्क बिना नै लागू गरिन्छ, ठुलो विडम्बना त्यहाँ छ नि त तपाईँको। अब राष्ट्र ब्याङ्कले ब्याङ्क खोलेको छैन, सञ्चालन गरेको छैन, तर खालि रेगुलेट मात्रै गर्ने छैन भने चाहिँ कस्तो भने उनीहरूसँगको अनुभव लिने अनि यस्तो यस्तो छ भनेर अब छलफल इत्यादि गरिसके पछाडि अनि त्यसलाई चाहिँ लागू गर्ने हिसाब उनीहरू, अनि अचानक तपाईँको चाहिँ उसबाट विन्डफल गेन जस्तो गरेर पोलिसी लागू गरिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको यो भइरहेछ। र भित्री हिसाबमा हेर्दाखेरि चाहिँ के भने उनीहरूले आइएमएफले पनि यो ठुलो रिस्कमा छ भनेर चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ रिस्कमा छ भनिरहेको छ क्या। यता अब हेर्नुहोस् त तपाईँको जिडिपी सरह 57-58 खरब यता लोन भइसक्यो, तर इकोनोमीको एब्जर्बिङ क्यापासिटी छँदै छैन। भएको भएदेखि त त्यो त यता प्रोडक्सन ग्रोथमा चाहिँ ऊ हुन्थ्यो नि। अब ग्रोथमा नभइकन भएको चिज त हेर्नुहोस् त अहिले सेयर बजार के अरे सेयर बजार यो जुन गरेर घर कर्जाको छ नि, अब हेर्नुहोस् त ब्याङ्कहरूले ऊ बिक्री पनि नहुने अनि आफै लिएर राख्ने होइन, अब लिएर राख्ने त्यो, अनि फेरि के अरे कति त ब्याङ्कहरूले पनि थोरैमा राख्ने अनि त्यसलाई चाहिँ अब यो त्यसलाई चाहिँ त्यसैको हिसाबले पनि कति प्रक्रियाहरू मिलाएर उनीहरूलाई चाहिँ घर जग्गाहरू लिएको भन्ने छ। अनि त्यो त्यसमा चाहिँ अब यस्तो खालको
होइन, समग्रमा राष्ट्र बैंक चाहिँ के अब उदार नीति, खुला नीतिबाट नियन्त्रणात्मक नीतिमा गएको हो?
गएको हो भन्दा पनि यो त धेरै भइसक्यो तपाईँको उसको हिसाबले नियन्त्रण नीति गएको त तपाईँको 9-10 वर्षै भइसक्यो। उसमा चाहिँ जुन जुन आयो नि एक पछाडि अर्को हिसाबमा चाहिँ अब कहिले तपाईँको अचानक ब्याङ्किङ सेक्टरमा तपाईँको एकैचोटि के अरे यो पुँजी चाहिँ 3 फोल्ड बढाउने भनौँ न, 3 गुणा बढाएर चौगुणा बनाउने भनौँ न, त्यस्तो शुद्ध गरे। अब त्यसको विकृति पनि अहिले आइरहेको छ क्या हेर्दाखेरि। त्यस बेला के के चाहिँ भने जस्तो भयो। अब हेर्नुहोस् त त्यसरी बढाउन लगाइयो, सारा चिज उहरू गर्न लगायो, अनि ती ऋण लिने ती गर्ने। अब यदि त्यसरी त्यो खालको मर्जर नीति ठिक थियो भने त यतिभन्दा अरू त्यसबाट के अरे उसको त्यो बोनस सोनस इत्यादिबाट गराउने र मर्जरबाट यति पुँजी पुर्याउनु पर्छ भनेको त त्यो नीति ठिकै हुन्थ्यो नि त। अब त्यो चाहिँ छोडियो अनि मान्छेहरूले त्यही सेयर धितो राखे अनि त्यसैबाट ऊ शुद्ध गर्यो र ऋण लिएर त्यो पुर्यायो। आज त्यो इकोनोमीले अब त्यो त्यत्रो के अरे 57-58 खरब जिडिपी सर हाम्रो इकोनोमीले एब्जर्ब गर्न सक्छ। अब हेर्नुहोस् अहिले त्यसैको परिणाम हो अहिले। त्यसैले यो हाई उसमा चाहिँ वास्तविक हिसाबले चाहिँ ठुलो सिस्टमिक रिस्क छ। अब एकातिर यो हाम्रो IT system पनि अझै कमजोरै छ होइन, उसको हिसाबले
तपाईँले 57-58 अर्ब के निक्षेप भन्नुभएको कि के भन्नुभएको?
57,
खर्ब।
55, 56 खरब त तपाईँको कर्जा भइसक्यो, 60 61 खरब निक्षेप भइसक्यो।
हजुर।
तर अब त्यो डेभलप कन्ट्रीमा त्योभन्दा बढी हुन्छ, उनीहरू खपत गर्न सकेको छ होइन उसको हिसाबले, किनभने त्यो क्रेडिट इकोनोमी धेरै छ। तर हामी कहाँ त त्यो छैन, जम्मै त्यही उसमा चाहिँ यो घर जग्गा इत्यादिमा चाहिँ अब समस्या कस्तो गरेर चाहिँ उ गरियो भने अब अहिले ऋण दियो, 6 लाखमा ऋण दियो, 6 महिनापछि त्यसलाई 9 लाख भयो, 9 लाखमा ऋण दियो अनि त्यो ब्याज लियो अनि त्यो नै बढाउँदै बढाउँदै लगेर एभरग्रिनिङ भने त्यही त हो नि। अहिले पनि त्यो कन्टिन्यू छ। अब अहिले अब हेर्नुहोस् है, यो अहिले अझ के गरेको छ भनेदेखि रिस्ट्रक्चर गर्ने हिसाबमा यो अझै अब चैतसम्म दिएको थियो, अब यो अहिलेसम्म यो आर्थिक वर्षसम्मको हिसाबमा त्यसलाई उनीहरूले आषाढसम्म गर्ला। अब अर्को सालदेखि त के हुने त हेर्नुहोस् त, त्यो रिस्ट्रक्चर गर्न साँच्चीकै गर्न नपाउने हो भने त हालत चौपट हुन्छ नि। अहिले त के भने जुन ऋण दिएको देखिएको छ त्यो भर्चुअली ऋणै होइन, त्यो त के भने त्यसैलाई रिन्यू गर्ने, ब्याज असुल्ने होइन। अब यस्तो किसिममा गयो क्या त्यसरी।
अब यो कर्जा नीति विस्तारको नीति जुन लिएको थियो यो वर्ष 11, 11.5%को, अब कर्जा विस्तार चाहिँ 5% पनि पुगेको छैन भन्दाखेरि अनि अब नीतिहरू लिएका नीतिहरूको बारेमा अघि छलफल गरिहालियो।
अनि त्यसले
अब यो भनेको चाहिँ तपाईँको
रियल तपाईँको लगानी चाहिँ धेरै कम छ। त्यो खालि के भने त्यो उही बढाउँदै बढाउँदै अब 6 लाखको घर जग्गा 9 लाख भयो, अनि फेरि त्यसपछि फेरि ऋण बढायो अनि ब्याज लियो, यस्तै यस्तै हिसाबमा चाहिँ तपाईँ एभरग्रिनिङ हुँदै गयो क्या। अनि तपाईँ कृषिको पनि त्यही हो होइन। अनि अब यस्तो छ। अनि यसलाई अब तपाईँ एकैचोटि सङ्कट उसबाट बढाउन कति चाहिँ गाह्रो छ, त्यसैले रिस्की छ। यो चाहिँ देख्दा राम्रो जस्तो देखिए तापनि त्योमा चाहिँ भित्री हिसाबमा चाहिँ धेरै कमजोर छ। अझ त्यसैमा राष्ट्र ब्याङ्कले यही सुपरभिजन राम्रो गर्न सकिरहेको छैन, अझ सहकारी पनि राष्ट्र ब्याङ्कलाई दिने भन्छ क्या कति हिसाबमा चाहिँ, त्यो जुन नीतिगत हिसाबले गर्दा
बैंकको सेयरको मूल्यमा चाहिँ अलिकति कम आयो जस्तो, सेयरको मूल्य चाहिँ के 100मा, 150मा, 200मा आउनु चाहिँ ठिक हो त अहिले बैंकहरूको सेयरको मूल्य?
होइन, त्यो ठिक होइन कि, त्यो ठिक होइन। एकदम तपाईँको ब्याङ्किङ सेक्टर हेर्दाखेरि अब उसमा चाहिँ धेरै चलखेल गर्न नपाउने भन्दा नि यसमा पनि त कति चलखेल गर्छ, तर त्यो धेरै कडाइ र उहरू गर्दाखेरि ब्याङ्किङ सेक्टरले अब जस्तो अब त्यो बिस्तारै पुँजी बजार बढाउने हिसाबमा त्यो पनि छोड्दै जाने होइन। अलि अब अहिले नै तपाईँ अब यो यो के अरे व्यवसाय र ऊ छुट्याउने भनेर जुन किसिमको डिमार्केसन छ नि, यत्रो व्यवसायीहरूले जुन फाइनेन्स गरेर त्यसलाई छुट्याउने भन्न साथै खै त्यो छुट्याएर त्यो लिन सक्ने क्षमता भएको कि त बाहिरकोलाई दिनु पर्यो।
त्यो सम्भव कुरै होइन नि त्यो।
अब बाहिरको इन्टरनेसनल बाहिर इन्टरनेसनल राम्रो आए त ठिक थियो, इन्टरनेसनल आउँदैन किन यहाँ डोमेस्टिक इन्भेस्टर त तर्सिरहेको छ, इन्भेस्टर विदेशी मूर्ख छ यहाँ समाजसेवा गर्न आउने हो र भने होइन।
होइन, बैङ्कमा लगानी गर्नु अथवा कुनै व्यापार गर्नु उही त हो नि, लगानी हो त्यो।
अब यहाँ चाहिँ तपाईँ
त्यो के बैङ्कमा लगानी गर्ने मान्छेहरू चाहिँ छुट्टै हुनुपर्छ अनि व्यापार गर्ने चाहिँ छुट्टै हुनुपर्छ भने त्यस्तो हुँदै हुँदैन नि, त्यो सम्भवै हुँदैन त्यो।
त्यही त हो। अब होइन, कति उसमा चाहिँ यो सुशासनको हिसाबले गर्छ। जहाँ सुशासन स्ट्रङ छ त्यो मतलबै गर्दैन। अब हाम्रो सुशासन जे गरे पनि नियम कानुनको हिसाबले त नेपाल त्यति कमजोर छैन, तर के भने हाम्रो कार्यान्वयन र ऊहरू अब लिबरलाइज सिस्टम अपनाएको भनेको छ, नाम मात्रै लिबरलाइज छ होइन। यस्ता धेरै कुरो इन्कन्सिस्टेन्ट पोलिसीले गर्दाखेरि नै हो। जस्तो अब स्टक एक्सचेन्जै तपाईँको के भने त्यही स्टक एक्सचेन्जमा त्यही वाणिज्य ब्याङ्कहरू भइरहेको आज के हुन्थ्यो? अब आज अरू आएर जुन किसिमको भयो, जस्तो इन्डियामा एनएससी आएर कसरी जुन हिसाब हो त्यस्तै हिसाबमा चाहिँ अर्को स्टक एक्सचेन्ज एउटा ल्याउन साथै तपाईँको के भने यो यसलाई चाहिँ ठुलो सुधार हुन्थ्यो।
त्यो उसमा होइन,
अब अहिले फेरि त्यही रणनीति योजना उसो भनेर अल्मल्याउने खालको छ, त्यसबाट चाहिँ त्यो पुँजी बजार सुधार हुने देखिँदैन।
जस्तो भन्नु न, फेरि सेयर मूल्यमै जाँदाखेरि अब त्यो संस्थापक सेयर होस् या पब्लिक सेयर होस्, त्यो सेयर बैङ्कको सेयर किन्ने मान्छेहरूलाई त न रिटर्न पाउने, न लाभांश पाउने, न बजारमा मूल्य उल्टो घटा भनौँ। 1200 थियो एक वर्ष, होइन 1200 थियो गत वर्ष, एक वर्ष अगाडि 12-14 महिना अगाडि नबिल बैङ्कको, अहिले 400 छ होइन।
मूल्य पनि अझ कम छ होइन न।
अनि भन्दाखेरि अब रिटर्न पनि छैन, बजारमा पनि घाटा छ भन्दाखेरि त त्यो बैङ्कको सेयरमा लगानी गर्ने संस्थापक र पब्लिक सेयरमा लगानी गर्नेहरू त निराश हुने अवस्था भयो नि त।
हो, त्यो त पक्कै हो नि। त्यो त त्यसको लागि त हामीले नीतिगत उहरू अब यो जुन ऐनमा राखेको चिज त अहिलेसम्म कार्यान्वयन गरेको छैन। त्यो बजारलाई बिस्तारो छोडिदिने भने त ए यसरी यो आउँदैछ, अब यतिमा यसरी आउँछ भनेर तपाईँको के त्यसमा लगानी आकर्षण हुन्छ नि त। अब यहाँ त भएको पनि झन् अब अहिले अब सबै व्यवसायीहरू छुट्याउने हिसाबले वाकउत्तै गर्दाखेरि त जम्मै धराशयी हुने हो जस्तो। जुन ग्रुपले जुन जुन क्षेत्रले ब्याङ्किङ सेक्टरले गरिरहेको छ, जो धनी छ तिनीहरूले फाइनेन्स गरिरहेको छ। अब अर्को ग्रुप कहाँ त्यहाँ छ जसले गर्दाखेरि त्यो पुरै रिप्लेस हो। खै सैद्धान्तिक हिसाबमा त्यो पनि एउटा पक्ष हो।
होइन, कहाँ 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 हुन्छ त्यस्तो?
व्यवसाय र ऊ चाहिँ
कुन मुलुकमा हुन्छ त्यस्तो? त्यो के त्यो नेपालमा मात्रै हो नि?
उसमा चाहिँ अहिले तपाईँले जुन भन्नुभयो त्यो चाहिँ जुन अहिले बाफिया संशोधनमा चाहिँ त्यो राखेको छ अरे हेर्नु।
त्यो त्यही त नेपालमा आउँछ क्या त्यस्ता कुराहरू, अरू संसारमा अरू कुन मुलुकमा छ त्यस्तो कुरा?
अनि अब कुन कसलाई किन्नको लागि त्यो पुरा धराशयी बनाउँछ, त्यो त गरे पनि के भने बिस्तारै बिस्तारै उसलाई जस्तो पहिले 35-25%मा घट्दै घट्दै 15 कति भएछ त्यसलाई बिस्तारै 1-2% गरेर स्टेबलाइज गर्दै लैजाने होइन। धेरै उसको एउटैको वर्चस्व भएर नीतिमा प्रभाव पार्न पो नदिने हो त। तर के भने गलत हिसाबले अर्थ लगाएर अनि एकैचोटि चाहिँ पुरा स्ट्रक्चरल परिवर्तन गर्छौँ भनेर त्यो चाहिँ के अरे ब्याङ्किङ सिस्टमलाई सङ्कटमा पार्ने जस्तो जस्तो हिसाबको चाहिँ ऊ देखिन्छ क्या।
अहिले हामी कुराकानी गरिरहेका छौँ अर्थविद डाक्टर रेबतबहादुर कार्कीसँग। उहाँ धितोपत्र बोर्डका पूर्व अध्यक्ष हुनुहुन्छ।